सङ्कल्प न्युज नेपालका दर्शक साथीहरूमा मेरो नमस्कार छ, सलाम अलैकुम। साथीहरू, आज म कर्णाली विकास ब्याङ्कको अगाडि आएर उभिएको छु। अहिले एकछिनपछि यहाँ पीडित पक्षहरूले एउटा सानो जुलुस निकाल्ने भएछन्। त्यो विरोध जुलुस हो। 2 वर्ष अगाडि 4 अर्ब 60 करोड रुपियाँको घोटाला, 60 करोड रुपियाँको घोटाला भएको यो ब्याङ्कले गर्दा धेरै मान्छे डुबिसकेका छन्। यहाँसम्म कि यही ब्याङ्कमा राखेका पैसा राखेका व्यक्तिले उपचार गराउन नपाएर पनि अस्ति भर्खरै उहाँको मृत्यु भयो। यस किसिमको अन्याय र अत्याचार भइरहेको छ ब्याङ्कले, तर पनि कुनै किसिमको चासो नलिकन मौन बसिरहेछ। पीडित पक्षहरू बेला बखतमा जुलुस र नारा गर्दैछन्। आज यो कार्यक्रमको एकछिनपछि यसले जुलुस अगाडि निस्किन्छ र त्यसपछि जुलुसको क्रम सकिसकेपछि फेरि विशेष एकजना या दुईजना जति हुन्छ म अन्तर्वार्ता लिएर तपाईँको अगाडि प्रस्तुत गर्नेछु। साथीहरू, कर्णाली ब्याङ्कले बडो मजाले लुटेरहेछ देशका नागरिकहरूलाई।
बीच में मेरो पैसा 20 लाख निकाल लिएका हो लोनिङमा।
लुटाइमा परेका असाध्यै पीडा खेपिराख्नु भएका एकजना
जुम्लाका दुर्गम क्षेत्रको मान्छे फेरि जुम्लाको।
स्वतन्त्रता सेनानी, प्रजातन्त्र स्वतन्त्रता सेनानी, अझ दुर्गम क्षेत्र जुम्लाका उहाँ हुनुहुन्छ। विभिन्न रोगबाट ग्रसित हुनुहुन्छ र उहाँले अहिलेसम्म पैसा नपाएर अब ज्यान जोखिममै छ। बाँकी उहाँले आफ्नो कुरा भन्नुहुन्छ। ल तपाईँ भन्नुहोस्, के के भएको छ तपाईँलाई?
बेरामको लागि मेरो प्रोसेस छ, मेरो पाइप हालेर बसेको छु 2 महिनासम्म।
हजुर। हजुर।
डाक्टरले के भन्यो भने तपाईँलाई अपरेसन गर्न हुँदैन किनभने सुगरको व्यथा छ, त्यसो भए औषधि खानुहोस् भनेर रेगुलर 5000 6000को औषधि त्यो खान्छु।
सुगरमा मिल्दैन।
सुगर छ त्यो प्रोसेसको त्यो फेरि
अब पैसा नपाएर तपाईँको उपचार सम्भव छैन भनेपछि यो ब्याङ्कबाट के आश गर्नुभएको छ तपाईँले?
सम्भव छैन। हेर्नु
के कसरी अब यसले पैसा तपाईँको दिएला?
अब के भन्छन् भने तैँले 5000 दिएपछि दुईचोटि 5 महिनाको तपाईँलाई त दुईचोटि दिइसके भन्छन्, त्यो 5000ले के हुने भयो?
त्यो त वृद्ध भत्ता दिए जस्तै गरेछ त यसलाई।
हो गरेको छ।
मलाई यो
वृद्ध भत्ता त 10,000 12,000 त दिन्छ, यो त के पनि दिँदैन।
तपाईँहरूलाई यसरी ठग्या छ भनेपछि यसको ठगीहरूलाई उपचार गर्ने उपाय केही निकाल्नु भएको छैन?
अब सबै बसौँ सल्लाह गरौँला भन्नु, त्यो त केही छैन है। अब के अरू केही हुँदैन। हेर्नुहोस्, यी 5वटा जिल्लाका पाँचैवटा मान्यलाई लिनुपर्छ माथि।
हजुर,
ए फेरि भनेर राष्ट्र ब्याङ्कमा जानुपर्छ, त्यहाँको गभर्नरसँग कुरा गर्नुपर्छ, त्यो प्रधानमन्त्रीसँग कुरा गर्नु। जनताको पैसा त आज सहकारीको पैसा त तिरे नि, तिर्दैछन्।
यसलाई त तपाईँहरूले अब यो सेलाउनु भयो भने डाकालाई फाइदा हुन्छ आचार्यजी, होइन? होइन भने कसिएर तपाईँहरूको एउटा जतिजनालाई ठगेका छन् त्यो सबै एकजुट भएर नै अगाडि बढ्नुपर्ने हुन्छ। के लाग्छ तपाईँलाई?
हो त्यही हो, सबैले एकजुट नभइकन हुँदैन। यिनले हेर्नुहोस्, घामो पुरो यस्तो औषधि बाहिर गएर बाहिर गर्मीमा जेठो मासको घाममा यसै चढिएको छ। यो पिरो होइन हामीलाई। 84-85 वर्षको आँखा त
दर्शक साथीहरू, लक्ष्मी प्रसाद आचार्यजीको व्यथा अहिले हामीले सुन्यौँ। यस्तै धेरैजना पीडित हुनुहुन्छ र सबैजना अहिले एकजुट यहाँ आउँदैछन्, फेला आउँदैछन् कर्णाली ब्याङ्ककै अगाडि। म अरू पनि साथीहरूसँग मर्म लिने चाहिँ कुरा गर्नेछु। कर्णाली विकास ब्याङ्कले लुटेको एकजना साथी अर्को पनि अहिले मैले भेटाएको छु। पहल सिंह साउद भन्ने उहाँको कागज छ, डकुमेन्ट छ। डकुमेन्ट्समा चाहिँ उहाँले पुरै देखाउनु भएको छ कति पैसा लिनु छ, कति दिनु छ भन्ने कुरा। यहाँ चाहिँ कति छ तपाईँको?
16,80,000।
16,80,000। अनि तपाईँले के अब आश गर्नुभएको छ, ब्याङ्कले पैसा तिर्छ कि तिर्दैन भन्ने के आश गर्नुभयो?
भोलि भोलि दिउँला मात्रै भन्दा।
कति वर्ष भयो?
यो 1.5 वर्ष भयो।
1.5 वर्ष भयो। अब आजसम्म दिएको छैन भने तपाईँ अब यसको उपाय के, विकल्प के सोच्नुपर्छ? के गरी यिनीहरूबाट पैसा निकाल्ने त?
दिउँली भन्दैछन् सर, दिउँली मात्रै भन्दा,
हजुर, जिउनी मात्रै भन्छ,
दिन्छौँ भन्दा भोलि दिउँली पर्सि दिउँली यो सरकार हुँदै
मेरो त आलटाल भइगयो, तपाईँको समस्या त समाधान हुँदैन नि आलटाल गरेर। तपाईँले कुनै व्यक्तिलाई दिएको भए त्यसको त घरखेत गरिदिनुहुन्थ्यो भने ब्याङ्कलाई तपाईँ केही गर्न सक्नुहुन्न
केही गरे।
भने के माया मार्नुहुन्छ त पैसा दिएन भने?
के खाना सर, म मास्टर हुँ, मास्टरबाट छाडेर त्यहाँ पैसा जम्मा गरेँ, त्यो बुढो खाइदियो।
यसो साथीहरू, यहाँ रिक्सामा अरू पनि पीडितहरू बसिराख्नु भएको छ। तपाईँहरू बताउनु, तपाईँ कति छ?
हमारे 1,24,000।
अनि अब तपाईँको
1,24,000।
70,000 दे।
हाम्रो
जस्तो तपाईँहरूले पैसा पाउनु भएन भने के गर्नुहुन्छ?
1 लाख, 1 लाख।
पैसा तपाईँहरूले पाउनु भएन भने के गर्नुहुन्छ त्यो पो सोधेको मैले।
हाँ, 1 लाख हमारा।
पैसा पाउनु भएन भने के भन्ने भन्नुभयो उहाँले।
पैसा नहीं मिला तो क्या करोगे, क्या उखाड़ लोगे, आप ये पूछ रहे हैं यार।
और कुछ नहीं, कहाँ मिली अभी देते नहीं तो बात तो कहाँ मार के मिली।
जब वापस नहीं दिए थे 5,000 रुपया। नहीं, एउटा कुरा, एक बात बताओ, एक बात बताओ, और किसी निजी आदमी को, व्यक्ति को अगर आप दिए होते, वो नहीं देता तो उसका तो लाठी डंडा चला देते, तो इसका क्यों इससे दब रहे हो, क्यों डर रहे हो?
2.5 साल 2.5 साल। हाँ,
डरने का बात क्या है?
डरते नहीं सर, हाम्रो 4,10,000 छ यहाँ।
नहीं जाएगा।
तपाईँको माननीयको
हाम्रो बुढी बिमारी छ, एमआरआई पनि छ, त्यो डाक्टरको रिपोर्ट पनि छ। अस्ति नै हामी 9-10 लाख रुपियाँको दबाई गराएछ लखनऊबाट,
माननीयले माननीय चुनाव गरेर कसलाई जिताउनु भएको हो?
अरे तो यहाँ कहाँ आए?
अहिले पैसा छैन। अब हाम्रो बुढी काम गर्ने पनि सक्दैन, कसरी गर्ने?
तपाईँको स्थान हो।
अब पैसा त हाम्रो मिल्न चाहिए।
और तो काठमाडौँ आए वो।
काठमाडौँमा त्यसले पनि माथि भन्न पर्यो, जतिको छन् माननीयहरू छन् नि, त्यसको डेलिगेसन लिएर जान्छौँ हामी, भन्न पर्यो।
तपाईँहरूलाई यो ब्याङ्कको अध्यक्षले पशुपति दयाल मिश्राले के भनेर तपाईँहरूलाई यहाँ खाता खोल्न लगाएको?
त्यो सबैलाई जुम्लाको ज्ञानेन्द्र चाहियो, म लिन्छु।
मधेसीको ब्याङ्क हो, आउनुहोस् हामी सपोर्ट गर्छौँ भनेर त भने होला, के भन्यो?
हामी विदेशमा थियो, हाम्रो बुढी खाता खोलायो, म त विदेशबाट कमाएर पठाएको, लगभग 17 वर्ष बस्यो।
अर्को बझाङको माननीय पनि जान्छ। जति पीडित ब्याङ्क त्यसका माननीयहरूलाई लिनुपर्छ माथि,
मैले त्यो सोधिनँ। पशुपति दयाल मिश्र यसको अध्यक्ष ब्याङ्कको होइन, उसले तपाईँहरूलाई हामी मधेसी हो, मधेसी मिलेर ब्याङ्क खोलेछौँ, यसमा आउनुहोस् पैसा जम्मा गर्नुहोस्, तपाईँहरूलाई म फाइदा गराउँछु भनेको थियो कि थिएन? त्यो सोधेको। डराउनुहुन्छ भने नभन्नुहोस्, होइन भने बहादुर यदि इमान्दार हुनुहुन्छ भने भन्नुहोस्।
भने त तर भनेछ, अब
भन्नुहोस्।
भने त तर भनेछ, तर अब बुढी राखेछ पैसा, हामी त यहाँ थिएन।
ठिक।
त्यो पैसा ठगेको म किन दिनु, म आफ्नो पैसा राखेको।
कसले ठग्यो तपाईँलाई? ठग्न कसले पठाएको? पशुपति दयाल मिश्राले?
त्यही हो,
नाम भन्नु न।
के नाम छ?
भाइजान अस्सलाम वालेकुम। और भाइजान ठीक ठाक?
ठिकठाक, सबका लुटवाइदियो यार।
खुद पीड़ित हन्, 30 लाख रुपियाँ जमा है भाइजान।
बोलो बोलो।
हाँ, मेरो यो ब्याङ्कमा मैले चाहिँ पैसा निक्षेपमा राखेँ, तर के गर्ने, अब यहाँको सञ्चालकहरूले चाहिँ बदमासी गरेर पैसा लिएर भागे।
सञ्चालकले के भनेर तपाईँलाई यहाँ खाता खोल्न पठाएको थियो त्यो भन्नु न।
सञ्चालकले त चाहिँ राम्रो ब्याज पाइन्छ, हर चिज पाइन्छ भन्ने कुरो भयो। वास्तविकता के भयो भने चाहिँ यहाँ यसमा गल्ती कर्मचारी भन्दा पनि चाहिँ यसको सञ्चालकहरूको रहेछ।
हजुर,
सञ्चालकहरूले के गर्दो रहेछन् भने यहाँ सबभन्दा पहिले यहाँबाट पैसा पठाउनेहरू ब्याङ्कमा जम्मा गर्नलाई पैसा आफ्नो खल्तीमा हाल्ने, यहाँ ब्याङ्कको कागजमा चाहिँ पैसा ब्याङ्कमा गयो भन्ने कुरो भयो।
ल ठग्ने काम भयो।
ब्याङ्कको कागज सबै अपडेट देखिने, ब्याङ्कको बासलातहरू चाहिँ सबै हेर्दाखेरि सबै ठिक देखिने, तर पैसा चाहिँ सम्बन्धित ब्याङ्कमा नहुने।
अब एउटा कुरा भन्नु न तपाईँहरूलाई।
अनि इन्क्वायरी गर्दाखेरि त्यो ब्याङ्कबाट इन्क्वायरी गर्दा अरू ब्याङ्कको चाहिँ कागज माग्दाखेरि के भन्ने, ब्यालेन्स सर्टिफिकेट त माग्ने हो।
हजुर, हो,
अनि त्यहाँबाट ब्यालेन्स सर्टिफिकेट माग्दाखेरि अडिटमा आउने कर्मचारीहरूले यिनीहरूले के गर्ने भने चाहिँ फेक ब्यालेन्स सर्टिफिकेट तिनीहरूलाई चाहिँ देखाइदिने बनाएर।
हजुर।
अब उनीहरूले चाहिँ ब्यालेन्स सिटबाट भिडाए, हाँ ब्यालेन्स ठिक छ भनेर ओके भनेर गयो। तर पछि चाहिँ यही काठमाडौँबाट चाहिँ अर्को टोलीले आउँदाखेरि उसलाई शङ्का लाग्यो, शङ्का लागेर उसले फेरि चाहिँ इन्क्वायरी सुरु गर्यो कि त्यो ब्याङ्कमा यति पैसा हुँदा हुँदै यिनले बाहिरबाट किन ऋण लिइरहेछन्, ब्याङ्कमा त यति धेरै पैसा छ, फलाना ब्याङ्कमा यति छ, फलाना ब्याङ्कमा यति छ, फलाना ब्याङ्कमा यति छ। अनि उसले इन्क्वायरी गर्दाखेरि यो कुरो के समात्यो भने चाहिँ त्यो ब्याङ्कमा पैसा त न्यूनतम मौजात रहेछ, पैसा अन्यत्रै कतैको यहाँ छैन भनेर उसले चाहिँ काठमाडौँमा रिपोर्ट गर्दाखेरि रातारात त्यहाँबाट फेरि मिटिङ बसेर एक्सन लिएर यसलाई चाहिँ आफ्नो उसमा लिएको। अब अरू मान्छेले जसले पनि लगानीकर्ता छ ब्याङ्कको, चाहे म हौ चाहे कोही ऋणी होस्, सबले ब्याङ्कको चाहिँ ब्यालेन्स सिट हेर्छ।
अब एउटा कुरा भन्नु न, जस्तो तपाईँहरूको यो पैसा मिलेन भने के गर्नुहुन्छ?
भन्नुहोस्,
यसको तपाईँको विकल्प के छ, के देख्नु भएको छ,
विकल्प हेर्नु, पैसा त राष्ट्र ब्याङ्कले अन्डरटेकिङमा लिएपछि पैसा त दिनै पर्छ, किनभने पैसाको कमी छैन।
कहिलेसम्म पाइन्छ?
अब पाइन्छ भन्ने त राष्ट्र ब्याङ्कले भन्दैछ चाँडैभन्दा चाँडै दिन्छौँ, त चाँडैभन्दा चाँडै कहिले हो त्यो निष्कर्ष चाहिँ निर्केल छैन, किनभने टालमटोल भइरहेछ।
अघि एक दुईजनाले मलाई के भन्यो भने यहाँ फँसेका व्यक्तिमध्ये एकजनाले पैसा नपाएर आफ्नो उपचार गराउन नसकेर उनी बिते। मतलब पैसाको अभावमा मान्छे मरिरहेको छ, तर ब्याङ्क चाहिँ मौन छ, कर्णाली ब्याङ्क मौन छ।
अब
यसको बारेमा तपाईँ के भन्नुहुन्छ? यो
नै मेरो त भनाइ के छ भने ब्याङ्कले पनि चाहिँ अलिकति सब सहृदयता कायम गर्नु पर्यो।
कसैलाई समस्या छ भने केही न केही राष्ट्र ब्याङ्कले पनि निर्णय लिएर कतैबाट एउटा जगेडा कोष नै खडा गरिदिनु पर्यो। कसैको यस्तो मर्दा पर्दाको छ भने त्यसलाई सहयोग गर्ने गरी उसको पैसा हुँदा हुँदै पनि न म आफै पीडित छु, मेरो औषधि उपचार चलिरहेछ, पैसा माग्न आउँदाखेरि पाइरहेको छैन, 5000 लिएर जाऊ।
5000ले उपचार हुन्छ?
अब 5000ले त डाक्टर फिस पनि पुग्दैन।
विकल्प के देख्नु भएको छ त्यो भन्नु न।
अब विकल्प यही हो कि चाहिँ यसलाई सञ्चालन गर्ने जेसुकै गर्नु छ भने राष्ट्र ब्याङ्कले चाँडैभन्दा चाँडै चाहिँ प्रोसेस पुर्याउनु पर्यो, टालमटोल गरिदिनु भएन। आज गभर्नर छैन राष्ट्र ब्याङ्कको, त्यसले गर्दा निर्णय हुन सक्दैन। आज फलाना जेएनजी आन्दोलन भएको निर्णय हुन सक्दैन। धितो बोर्डको अध्यक्ष छैन, कार्यान्वयन भइरहेको छैन। अरे धितो बोर्डको अध्यक्ष छैन भने धितो बोर्डको कारोबार टोटल बन्द हुनुपर्ने नि।
मतलब विभिन्न बहाना हो कि आलटाल?
बहानाबाजी देखिराखेका छौँ। धितो बोर्डको अध्यक्ष छैन भने
अब राष्ट्र ब्याङ्कले बहाना गर्नुको अर्थ के मान्नुहुन्छ? ऊ मिलेछ यो ब्याङ्कसित?
अब राष्ट्र ब्याङ्क मिलेछ छैन, मिलेको भए त अहिलेसम्म यस्तो स्थिति परिस्थिति क्रिएट हुने थिएन, पैसा दिन पनि दिइरहेछ। तर वास्तविकता हेर्दाखेरि जुन यो चाहिँ यहाँ भ्रष्टाचारीहरू छन् नि, यिनीहरूको सम्पत्ति छिटोभन्दा छिटो लिलाम गरेर त्यो पैसा यहाँ शोध भर्ना गर्नु पर्यो, गरेर चाहिँ पीडितहरूलाई दिनु पर्यो कि ब्याङ्क सञ्चालन नै गर्नु छ भने गर्नुहोस्।
राम्रो के मान्नुहुन्छ, ब्याङ्क पुनः सञ्चालन गरेर जाने कि सबैको पेमेन्ट गर्ने?
ब्याङ्क पुनर्सञ्चालन हुन्छ भने, ब्याङ्क पुनर्सञ्चालन भयो भने यहाँका निक्षेपकर्ताले पनि सहयोग गर्ने हुन्, नगर्ने होइन। ब्याङ्कले एउटा प्रपोजल ल्याएछ, तपाईँहरूले सेयर लिइदिनुहोस्, केही पर्सेन्ट सेयर तपाईँ, केही पर्सेन्ट सेयर चाहिँ बाहिरबाट पब्लिकको लिएर चाहिँ ब्याङ्क सञ्चालन गरिदिने। भोलि ब्याङ्क सञ्चालन भइगयो, राम्रो स्थिति आयो भने कुनै पनि ब्याङ्कले मर्जर गर्न चाहिँ अप्ठ्यारो पार्दैन।
तपाईँ नाम भन्नुहोस् त, नामै भन्नुभएको छ।
अजय कुमार चौबे।
ल, धेरै धेरै धन्यवाद छ, तपाईँले यति कुरा राख्नुभयो। भन्नुहोस्।
यो ब्याङ्कको डाइरेक्टर राजेन्द्र वीर रायज्यू, त्यसपछि डाइरेक्टरमा हाम्रो पशुपति दयाल मिश्राजी, उहाँहरू विभिन्न पार्टीमा पनि मतलब चाहिँ सम्मिलित हुनुहुन्छ, पार्टीको पदाधिकारी हुनुहुन्छ हैन। अब भोलि उहाँमाथि केस लाग्यो या केही भ्रष्टाचारको आरोप लाग्यो भने पार्टीले पनि चाहिँ बचाउनको लागि पुरा प्रेसर दिने भयो।
पार्टीले नि बचाउने भयो भने पार्टी भ्रष्ट छ, देश लुटुवा हो।
अब पार्टी त्यही हो भन्न सकिन्छ नि कि पार्टीले उनलाई प्रेसर दिनु नपर्ने, तर चाहिँ काम गरेको छ प्रहरीले, उनलाई गिरफ्तार गरिएको छ, भित्र राखिएको छ, तैपनि के बाहिरबाट प्रेसर आएन होला व्यवस्थापनलाई?
तपाईँ एउटा कुरा भन्नु न, यो ठगहरूलाई संरक्षण गर्ने कुन चाहिँ पार्टी हो?
अब कुनै पार्टीको त्यसरी नाम लिन चाहिँ गाह्रो छ।
हजुर,
मैले पार्टी भनिसकेपछि कुनै पनि पार्टी चाहिँ क्लिन छैन
आए, एकदम ठिक कुरा।
सोझो, किनभने सबभन्दा ठुलो कुरो सानो खुड्किलो हुन्छ वडा सदस्य। एउटा वडा सदस्यको चुनाव लड्दाखेरि पनि चाहिँ उसले लाखौँ रुपियाँ खर्च गरेर गएको हुन्छ, अनि वडा सदस्यको कमाइ केही छैन, लाखौँ रुपियाँ लिएर गएछ भने भोलि के कुर्सीमा बसेर भ्रष्टाचार गर्दैन? उसले लाखौँ रुपियाँ खर्च गरेपछि कमाउन त खोज्छ नि, कसैको पास फाल्तु पैसा छैन। त्यो सबभन्दा तल्लो सिँढी नै चाहिँ एउटा वडा सदस्यबाट भ्रष्टाचार सुरु भएछ भने पार्टीको माथिल्लो स्तरमा के होला? त्यो भएर कुनै पनि पार्टीले म क्लिन चिट दिन सक्दैन। एउटा सिद्धान्तको सहाराले कुनै पनि पार्टीले सपोर्ट गर्न सकिन्छ हैन, तर चाहिँ कुनै पनि पार्टीले क्लिन चिट चाहिँ दिन सकिँदैन। हामीलाई यो हो, हामीले जोसुकै होस् जनताको पैसा जनताले पाउनुपर्छ, हाम्रो पैसा जम्मा छ, कसरी पाइन्छ के पाइन्छ, आउने नयाँ सरकारले पनि चाहिँ यसमा अलिकति चाहिँ एक्सन लिनु पर्यो, राष्ट्र ब्याङ्कले पनि चाहिँ प्रपर एक्सन लिनु पर्यो हैन, र जनताको पैसा जनतालाई दिलाइदिनु पर्यो र एउटा कोष जस्तो खडा गरेर पिरमर्का पर्यो। राष्ट्र ब्याङ्कले पनि चाहिँ केही न केही चाहिँ उसलाई थाहा छ यति पैसा छ भने उसले दिलाउन सक्नुपर्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद यति राम्रो कुरा बोल्नु भएकोमा। अब अरू कोही साथीहरू बोल्न चाहनुहुन्छ भने
नै ठिक छ, लिनुहोस्,
आउनुहोस्, के भन्नुहुन्छ भन्नुहोस्, नडराइकन बोल्नुहोस्, के के छ तपाईँको समस्या? यता यता अलि पछाडि, अलि पछाडि।
डराउने कुरो केही छैन सर, हाम्रो त यही हो, हाम्रो पैसा चाहियो।
ल भन्नु, तपाईँको नाम के हो, कति डुबेछ पैसा, कति फसेछ, त्यो सबै कुरा बोल्नु,
नै भ्रष्टाचारीहरू गिरफ्तार गरिएको छ, तिनीहरूको चाहिँ
मेरो नाम रामउझाउन थारू हो। म मधुबन 1 बर्दियाबाट बोलिराखेको छु। म चाहिँ 32 लाख रुपियाँ मेरो दुईजनाको लागि 32 लाख रुपियाँ छ।
राम्ररी बोल्नुहोस् त।
32 लाख रुपियाँ बिरामी भएपछि उपचारको लागि पनि पैसा जम्मा 5,000 रुपियाँ मात्रै दिन्छन्। अरू चाहिँ
तिनले यतिको पनि पैसा
गऱ्यो भने पुलिस प्रशासन लगाएर ठुन दिन्छु भन्छन् र धेरै गऱ्यो भने उनीहरूले चाहिँ हाटपाट गरेर पनि निकालेर चाहिँ
पैसा पाइरहेछैन।
गराइदिन्छन्। त्यसपछि अब हाम्रो पैसा कसरी निकाल्ने हो? नेपाल सरकारबाट पहुँच गरेर अब मर्च गरेछ त्यो राष्ट्र नेपाल ब्याङ्कले उसले दिनुपर्ने हो। के भयो यहाँ त चाहिँ कसैले सुनिदिएनन्, कसैले के गरेनन्। मैले चाहिँ पोहोर सैकडा 4को डरले पैसा निकालेर आफ्नो उपचार गरेँ यही नेपालगञ्ज उसमा प्रकाश नागमा 1,37,000 रुपियाँ मैले चाहिँ सैकडा 4को डरले निकालेर यहाँ बुझाएको छु। त्यो मैले ब्याजै ज्याजै तिरिसकेको छैन। 3 महिनामा 5,000 रुपियाँ मात्रै दिन्छन्, त्यसलाई के हुन्छ? त्यही भएर हेर्नुहोस्।
अब पाउनु भएन भने के गर्नुहुन्छ?
अब नपाएपछि आन्दोलन गर्ने, सडक जाम गर्ने, ताला हान्ने, त्यसपछि जुलुस गर्ने।
तपाईँ कुनै पार्टीमा हुनुहुन्छ?
म पार्टीको केही होइन, म आफ्नो व्यक्तिगत र आफ्नो पसिना बगाएको पैसाको लागि मैले यहाँ आएको छु।
ल, धेरै धेरै धन्यवाद छ तपाईँले भन्नुभएको। म अरू साथीहरू पनि सँग लिँदैछु। ब्याङ्कका पीडितहरू सबै अहिले यो ब्याङ्कको अगाडि भेला हुँदैछन्। यो बडो मार्मिक दृश्य यहाँ हेर्न पाइएको छ। यसमा यो भिडमा लगभग 75% व्यक्तिहरू बिरामी रोगले ग्रसित पनि छन्। यस्तो तातोमा आएर चाहिँ पैसा पाइन्छ र उपचार गर्न पाइएला, बाँच्न पाइएला भन्ने एउटा सोच लिएर आज सबै यहाँ भेला हुँदैछन्। तर यस विषयमा न सरकारले केही बोलेको छ, न राष्ट्र ब्याङ्कले केही उचित जानकारी गराएको छ। ब्याङ्कका त अब कुरै छोड्नु, कर्णाली ब्याङ्कका अध्यक्षदेखि लिएर सबै गायब छन्। अब जिम्मेवार को यसको, यो कुरा चाहिँ बुझ्नुपर्ने कुरो यहाँ आइरहेछ।
भित्रभित्र ठुल्ठुलो कारोबार जो गर्छन् जो हुन्छ त्यो ठुला मान्छेको हात गइसकेका, पैसा ठुल्ठुला लगिसकेका, ठुल्ठुलाको कारोबार
तपाईँ नसक्ने नसक्ने मियाँ त्यो राष्ट्र ब्याङ्कमा हामीले भनेका थिएनौँ।
अनि कति दुःख गरेर कमाएको होला भनेर ब्याङ्कसँग पनि भरोसा उठ्यो भने हामीले कहाँ राख्ने कहाँ पैसा?
हजुरको घरमा पुग्यो, हजुरको खाता पुग्यो, यहाँ कागजमा वाणिज्य ब्याङ्कको खाता नम्बर यतिमा यति करोड रुपियाँ जम्मा
खाइ नखाइ झन् ब्याङ्कमा राख्यो, ब्याङ्कले उडाउँछ।
ब्याङ्कले विश्वास गरे पनि राख्ने कहाँ
यहाँ जम्मा
विश्वास गर्ने
हामीले?
अडिटर आए, मेरो अडिटर ठुलो भएको
घर चोर दिन्छन् भन्यो, घर केटाकेटी सबैलाई उ गरेर खाइ नखाइ ब्याङ्कमा राख्यो, ब्याज आउला भन्यो, ब्याङ्कले लुटेर खाइदिन्छ।
ब्याङ्कले लुटेपछि जनताको भरोसा लाग्छ।
ब्याङ्क यस्तो
अनि उसले चाहिँ जब अडिटरहरू आउँथे उसले के गर्थे भने त्यो ब्याङ्कको फेक ब्यालेन्स सर्टिफिकेट बनाएर
तर हामी नबोलेरै हो कि यो यहाँ मात्रै होइन, पुरा रोड नै कब्जा गर्नुपर्छ।
उसलाई दिदिने, उनले ब्याङ्क भिडाए
सुन्नु न, हामी तपाईँलाई यहाँ केही गर्दैनौँ, तपाईँहरू बोलाउनुहोस् अनि हामीलाई छलफल गराउने हो कि के गराउने हो? तपाईँहरूको कुरा भयो होइन।
अब छलफल सोध्ने हो, हामीलाई
उसले
राष्ट्र ब्याङ्कबाट ऋण माग्यो उनीहरूले लगानी गर्नलाई किन होला? अनि उसले शङ्का लागेर ब्यालेन्स सर्टिफिकेट माग्यो, ब्यालेन्स सर्टिफिकेट दिन आनाकानी गर्यो। लास्ट आवरमा त्यसलाई ब्यालेन्स सर्टिफिकेट दिए, उसलाई शङ्का लागेर
छैन, अब के भन्ने, 10 लाख रुपियाँ।
भ्रष्टाचारीको सम्पत्ति जफा गरेर पैसा, भ्रष्टाचारीको सम्पत्ति, सम्पत्ति, जनताको पैसा, जनताको पैसा, हाम्रो माग, हाम्रो पैसा, हाम्रो पैसा।
यहाँबाट मात्रै हुन्न।
जनताको पैसा, हाम्रो माग, भ्रष्टाचारी माथि, भ्रष्टाचारी माथि, सम्पत्ति, भ्रष्टाचारीको सम्पत्ति।
व्यवस्था, पैसा दिने व्यवस्था कर्मचारीहरूमाथि।
जनताको निक्षेपको सुरक्षा गर, जनताको निक्षेप नेवारी र बचतको, नेवारी र बचतको, जनताको बचत, जनताको बचत, ब्याङ्किङ घोटाला, ब्याङ्किङ घोटाला, ब्याङ्किङ घोटाला,
त्यो तपाईँ पनि यो कर्णाली विकास ब्याङ्ककै उसमा चाहिँ लफडामा परेर आउनुभयो होला होइन?
हो, कर्णाली विकास ब्याङ्क।
अनि तपाईँ कहाँबाट आउनुभयो, नाम के होला?
म दाङबाट, दाङको भालुबाङबाट।
हजुर हजुर
मेरो नाम चाहिँ शोभाकर भुसाल र कर्णाली विकास ब्याङ्कमा म मेरो संस्थाको पैसा डुबेको हुँदाखेरि म त्यसैको लागि यहाँ आएको।
हजुर। तपाईँको संस्था पनि छ?
संस्था पनि छ, विद्यालयको पैसा छ, अब 10 लाखभन्दा माथि नै छ।
कति जति होला? भने यो पैसा डुबेपछि संस्था चलाउन त गाह्रो भयो होला नि, विद्यालय चलाउन गाह्रो।
गाह्रो भएछ, कर्मचारीहरूको तलब सेवा सुविधाको लागि पनि गाह्रो भएको छ।
अनि अहिलेसम्म के के गर्नुभयो, कहाँ कहाँ यसको विषयमा चाहिँ लेखापढी गर्नुभयो, कहाँ उजुर बाजुर गर्नुभयो?
हामीले विभिन्न राष्ट्र ब्याङ्कका कर्मचारीहरूसँग पनि सम्पर्क गऱ्यौँ, अगाडि कर्णाली विकास ब्याङ्कका हाकिमहरूसँग पनि सम्पर्क कुराकानी गऱ्यौँ।
हजुर हजुर।
अब कुराकानी गर्दाखेरि पनि यसको निचोड निस्किने देखिएन। अब ब्याङ्क बन्द गर्ने भन्नुहुन्छ, कहिले 3 महिना पछाडि सेयर बाँड्छौँ भन्नुहुन्छ, 3 महिना 3 महिना भन्दा भन्दै लगभग 1 वर्षभन्दा बढी भइसक्यो। यो अवस्थामा जनताको पैसा
तपाईँ त एउटा शिक्षित समुदायको व्यक्ति हुनुहुन्छ, तपाईँ एउटा कुरो भन्नु न, ब्याङ्क बन्द गरेर 4 अर्ब 60 करोड रुपियाँ त कहाँ जान्छ, कसले खान्छ त त्यो पैसा?
अब यो ब्याङ्क बन्द गर्नु भनेको त नेपालका अरू ब्याङ्कहरू पनि नचल्नु हो मेरो विचारमा, किन भन्दा जनताहरूको ब्याङ्कप्रतिको विश्वासै हराएर जान्छ। अब त्यो पैसा जो ब्याङ्कका संस्थापक व्यक्तिहरू हुन् ती व्यक्तिहरूको 3 पुस्ते बेचेर पनि ब्याङ्कले सञ्चालन गर्न सक्थ्यो, राष्ट्र ब्याङ्कले चलाउन सक्थ्यो। खोइ के कारणले ढिलासुस्ती गरिरहेछन्, जनतालाई दुःख दिने नियत हो कि, अब हामीले त्यही बुझ्न सकिरहेका छैनौँ।
तपाईँहरूको यो मामिलामा, यो समस्यामा कतिवटा चाहिँ पार्टीले साथ दियो दिएन र वर्तमान सरकारको के छ?
हाम्रो राजनैतिक दलहरूसँग त हामीले कसैसँग पनि सहकार्य गरेका छैनौँ। राजनैतिक दलहरूले यसबारेमा कसैले पनि केही बोल्नु भएको जस्तो मलाई लाग्दैन।
उनलाई जनता चाहिँदैन
खै अब त्यस विषयमा अहिलेसम्म मैले बोलेको चाहिँ सुनेको छैन।
कि 4 अर्ब रुपियाँ मध्ये उनले सेयरिङ गर्न पाए बोल्थे कि के लाग्छ तपाईँलाई? राजनीति त यस्तै त छ हाम्रो देशमा।
अब त्यो पनि हुन सक्ला, अब अहिले नै ठ्याक्कै यसै हो चाहिँ भन्न सक्दिनँ। तर राजनीतिक दलहरूले यसबारेमा अहिले पनि कुनै किसिमको चासो दिएको जस्तो मलाई लागेको छैन।
अब भन्नुहोस्, पटक्कै पाइएन भने ब्याङ्क पनि बन्द भयो, 4 अर्ब 60 करोड डुब्यो पनि, अनि पटक्कै पाइएन, तपाईँहरू के गर्नुहुन्छ? पब्लिकले के गर्ने होला?
पब्लिकले त ती व्यक्तिहरूका सम्पत्ति बेचेर दामासाईले पनि लिन्छन्, दुःख गरेर कमाएको दुःख राष्ट्र ब्याङ्क के को लागि राखेको त?
कसले दिन्छ? जब ब्याङ्क नै बन्द भइहाल्छ भने कहाँबाट पाउनुहुन्छ? के आधार के?
त्यही पैसा ब्याङ्कको ग्यारेन्टीको लागि त राष्ट्र ब्याङ्कले अनुगमन गर्नुपर्ने, राष्ट्र ब्याङ्कले फिर्ता गर्नुपर्छ।
उसले वचन दिएछ कि लिखित दिएछ?
अनि केही पनि छैन, त्यो त गर्नु पर्यो त।
अनि कसरी विश्वास कसरी गर्नु?
त्यो त विश्वास भन्ने कुरा त अब ब्याङ्कप्रति नै विश्वास भएन त्यसो भने त। अब अरू जुन जुन ब्याङ्कहरू छन् ती कुनै ब्याङ्कमा पनि पैसा नराखे भयो नि त। जनताको पैसा ब्याङ्कमा राखेको पैसा डुब्छ भने केलाई विश्वास गर्ने त? सरकारकै मातहतमा रहेको ब्याङ्कको पैसा
तपाईँ एउटा कुरा भन्नुहोस्, तपाईँ एउटा चाहिँ मैले भने नि एउटा जागरुक सचेत व्यक्ति हुनुहुन्छ, मैले धेरैजनालाई सोधेँ, तपाईँसित कसैले 10,000 रुपियाँ मात्र ऋण लिएको भएर तिर्न नसकेको भए तपाईँले त्यसलाई त घरखेत गरिदिनुहुन्थ्यो होला। अनि तपाईँको यति करोडौँ रुपियाँ अरबौँ फँसिरहेको छ, यसमा चाहिँ जनता मौन हुनु, असहाय हुनु, बेसहारा हुनुको कारण मैले बुझिनँ।
100%। अब यस्तो छ, हजुरहरूले यहाँ पनि देख्न सक्नुहुन्छ कैयौँ व्यक्तिहरू औषधि उपचारको लागि विभिन्न कुराको लागि समस्यामा पर्नु भएको छ।
मैले बुझेँ,
वर्षौँदेखि ब्याङ्कमा पैसा जम्मा भएर बसेको छ, त्यो पैसा उहाँहरूले चाहेको बेलामा निकाल्न पाउनुहुन्न।
एकजना त उपचार गराउन नपाएर मरे पनि भन्ने सुनेछु भर्खरै।
हो, त्यस्ता कुराहरू आइरहेछन् भने यस विषयमा त नेपाल सरकारले पनि तुरुन्तै पहल गर्नुपर्ने हो, ब्याङ्क हेर्ने निकायहरूले पनि पहल गर्नुपर्ने हो। के कसरी हुन्छ जनताको पैसा फिर्ता गराउनु पर्यो, जो जसले ऋणी छन् त्यो ऋणीहरूसँग असुल उपर गर्नु पर्यो, जसले ठग गरेको, ठगी गर्ने व्यक्तिहरूलाई तुरुन्तै पक्राउ गरेर कारवाही गरेर उसको सम्पत्ति जफत गरेर बिक्री वितरण गरेर कसरी हुन्छ जनताको पैसा त फिर्ता गर्नु पर्यो त। यो नगरेसम्म त यो समस्याको समाधान निस्किँदैन।
यो त तपाईँको भनाइ, यो त तपाईँको भनाइ, तर मैले के भन्नेछु भने दिएन, अहिलेसम्म दिएको छैन, अहिलेसम्म दिएको छैन। अब दिएन भने तपाईँहरूले यो देशमा कुन किसिमको आन्दोलन गर्न सक्नुहुन्छ?
अब दिएन भने त जनताहरू त्यत्तिकै चुप लागेर त बस्दैनन्, दुःख पसिना गरेर कमाएको पैसा बस्दैनन्।
पक्कै हो।
हामी आज आउँदाखेरि पनि धेरैजनाले
फेरि कुनै पार्टीले नेतृत्व गर्दैन तपाईँहरू पनि खतम होला सब।
त्यो पार्टीको नेतृत्वमा त अहिलेसम्म जाने छाँटकाँट मैले देखेको छैन। किन भन्दाखेरि व्यक्तिको पैसा दुःख गरेर कमाएको पैसा हो, त्यो पैसाको लागि कसैले प्रलोभनमा पारेर मान्छेहरू लाग्दैनन्। आफ्नो खुन पसिना फिर्ता ल्याउनको लागि उनीहरू हदैसम्म पुग्न सक्छन् जस्तो लाग्छ मलाई।
अब आज तपाईँहरूको के कार्यक्रम छ? यो
आज हामीले सामान्यतया धरना कार्यक्रम र सजग गराउने कार्यक्रम राखेका हौँ। अब यो विषयमा उहाँहरूले सुनवाई गर्नु भएन, तुरुन्तै यसको हाम्रो पैसा फिर्ता गर्ने बाटोहरू खुल्ला गर्नु भएन भने चरणबद्ध रूपमा अन्य कार्यक्रमहरू पनि हामीले सार्वजनिक बढ्छौँ।
अगाडि बढ्ने। ल, धेरै धेरै धन्यवाद छ तपाईँलाई।
हस्, धन्यवाद, धन्यवाद।
अब यस्तै कहिले समस्या केही पर्दाखेरि हामीलाई जाने सम्झिनु होला।
हस् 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 हस्, ल धन्यवाद सर।
हामी जाने अगाडि तपाईँहरूको साथमा म चाहिँ जहिले पनि हुन्छु।
आइपुगेको छ।
यिनले के भन्छन् अब?
भाइ नमस्कार।
पैसा के त बैंकमा आग लाग्यो।
जनतालाई भेडा बाख्रा बनाएका छन् चोरहरूले।
अगाडि जाओ न।
अगाडि।
अरे देखियो तो बैंक के आए कर्मचारी, देखो क्या कहा तुम इधर उधर ही तो मेन मुद्दा न जान पाइयो। आओ।
अस्ति पनि यही कुरा, आज पनि त्यही कुरा, पैसा दिन्छु भन्ने त कुरै छैन।
जसरी हाम्रो ब्याङ्कमा पैसा राखेको त्यसरी हामीलाई भयो लगभग 8-9 महिना भइसक्यो। पहिला पहिला त 5,000को डरले पनि दिन खोजेको थियो, अहिले चाहिँ हामीलाई थाप्पै दिएको छैन।
हजुर पनि खानेपानी संस्थानमै
होइन, हामी व्यक्तिगत जनता हो। हामी यो जति पनि जनता छ व्यक्तिगत जनतामा आएको छौँ।
कोही व्यक्तिगत, कोही संस्थागत पनि।
कोही संस्थागत छन्, कोही चाहिँ अनि हाम्रो व्यक्तिबाट आएको छौँ।
हजुरको कति छ यहाँ?